वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पछिल्लो समय विभिन्न कर्मचारीहरुको आन्दोलन, शैक्षिक व्यवस्थापन दुरुस्त हुन नसक्दा शैक्षिक गुणस्तर खस्किँदै गएको छ। यस वर्षको एमबीबीएसको नतिजा प्रकाशित हुँदा 120 जना विद्यार्थी मध्ये 37 जना विद्यार्थी फेल भएका छन्।
कडा हुँदै गइसकेपछि विद्यार्थी फेल भएका हुन् र यसरी फेल हुनुमा कतै टिचरले नपढाएको हो कि त भनेर तपाईहरुले क्वेसन जुन गरे, जस्तै मैले पनि गएर धेरै नै टिचरहरूलाई यो क्वेसनहरू गरेँ, मैले हेरेँ पनि, मैले रिटोटलिङ पनि गरेँ, तर पनि त्यो विद्यार्थी फेल भएकै छ। त्यसकारण त्यहाँ हामीले अहिले फेल किन भयो भन्नुभन्दा पनि आउँदा दिनहरूमा हैन हामीले यो कुराहरूलाई केही एउटा सिरियसली लिएका छौँ।
प्रतिष्ठानद्वारा सञ्चालित एमबीबीएस कार्यक्रमलाई नेपाल, श्रीलंका र भारतका मेडिकल काउन्सिलहरुद्वारा मान्यता प्रदान गरेको छ। अन्तर्राष्ट्रिय स्तरको अध्ययन तथा तालिम प्राप्त चिकित्सा शिक्षकहरूले अध्यापन गराउँदै आए पनि विद्यार्थीहरू फेल हुनुमा धेरै पक्षहरू रहेको प्रतिष्ठानको दाबी छ।
प्रतिष्ठानले टिचरहरूको ट्रेनिङ, फेलोसिप र आफ्नो स्किल डेभलपमेन्टको लागि ट्रेनिङको पनि व्यवस्था गरेको छ हैन। यहाँका फ्याकल्टीहरू विभिन्न हैन संसारका विभिन्न ठाउँमा गएर वर्कसप हैन, सिम्पोजियम, कन्फरेन्स एटेन्ड गरेर आफ्नो नलेजहरूलाई बढाइरहनु भएको छ। त्यसकारण विद्यार्थी पास र फेल हुनुमा पठन पाठन मात्रै एउटा फ्याक्टर होइन, त्यहाँ मल्टिपल फ्याक्टर्स हुन्छ। त्यसमा विद्यार्थी पनि त्यतिकै जिम्मेवार हुनुपर्छ हैन।
वीपी प्रतिष्ठानभित्रको समस्या भनेको आन्तरिक व्यवस्थापन नै हो। प्रतिष्ठानका प्रमुख पदाधिकारीहरूबीच नै सहकार्य हुन नसकेको सरकारवालाहरूको भनाइ छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।